आइएमई बैंक र जनता बैंक मर्जरमा जाने भएका छन्। यसअघि मेगा बैंकसँग मर्जरमा जान छलफल चलाएको ग्लोबल बैंकले अन्ततः जनता बैंकसँग मर्जरमा जाने सहमति जनाएको हो। शुक्रबार दिउँसो होटल साङ्ग्रिलामा जनता बैंकका अध्यक्ष केशव रायमाझी र ग्लोबल बैंकका अध्यक्ष चन्द्र ढकालबीच सम्झौता पत्रमा हस्ताक्षर गरिएको हो। दुवै बैंकको मर्जरपछि नाम भने ग्लोबल आइएमई बैंक नै रहने जनाइएको छ। ग्लोबल आइएमई बैंकले यसअघि आधा दर्जन बढी संस्थाहरूलाई गाभेर 8 अर्ब चुक्ता पुँजी वृद्धि गरेको थियो। बिहिबार मात्रै राष्ट्र बैंकमा 7वटा बैंकले मर्जरमा जान तयार रहेको प्रतिबद्धता जनाएका थिए। पूर्व मन्त्री कल्पना धमला डाक्टर बाबुराम भट्टराई नेतृत्वको समाजवादी पार्टी छाडेर सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गरेकी छन्। नेकपा केन्द्रीय कार्यालय धुम्बाराहीमा धमला सहितका नेताहरूलाई पार्टीका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालले स्वागत गरे। सङ्घीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टीको एकता सम्मानजनक नभएको बताउँदै आएकी धमला नेकपामा प्रवेश गरेकी हुन्। पूर्व मन्त्री धमलासँगै तत्कालीन नयाँ शक्तिका सचिवालय सदस्य देवेन्द्र पराजुली, केन्द्रीय महिला सङ्गठनकी संयोजक मनु हुमागाई लगायत केही व्यवसायी र गोर्खाका नेता कार्यकर्ताहरूसहित 20 जना नेकपामा प्रवेश गरेका छन्। समाजवादी फोरम नेपालका सङ्घीय अध्यक्ष डाक्टर बाबुराम भट्टराईले दीपक मनाङीहरू भएको पार्टीमा आफ्नो आवश्यकता नहुने बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै नेकपा अध्यक्ष पुष्पकमल दाहालले आफ्नो बारे गरेको टिप्पणीको जवाफ दिँदै मनाङ्गे जस्ता बौद्धिक नेताहरू भएको ठाउँमा आफ्नो कुनै भूमिका नहुने कटाक्ष गरेका हुन्। अध्यक्ष दाहालले बाबुरामप्रति इङ्गित गर्दै उनी जस्ता बौद्धिक नेताहरू कम्युनिस्टहरूले सामाजिक न्यायका लागि बल गरेका बेला यहीँ लाग्नुपर्ने बताएका थिए। अध्यक्ष दाहालको सम्बोधनको क्रममा आफ्ना पूर्व सहयोद्धा बाबुराम भट्टराईलाई पनि सम्झिँदै उनको बौद्धिकता अन्त काम नलाग्ने बताएपछि बाबुरामले जवाफ दिएका हुन्।